साहुलाई म उखुल दिएँ तर मालिक पैसा दिएन। साहुको रकम तिर्नलाई पनि गाह्रो भयो।
कृषक मार्न पाइँदैन।
साहुले भन्छ मेरो ऋण दिनुहोस्, म चिनी मिलले पैसा दिएन, कहाँबाट ल्याउँ? साहुको ब्याज पनि 36% ब्याजमा मैले लिएको, त्यो पनि तिर्न नसक्दाखेरि हामीहरू काठमाडौँ आएको।
किसानहरूको माग छिटो पुरा गर।
यहाँको महँगाई ठाउँ छ अनि खाना मालिक खाना खाएर पैसा 5-6 दिनमा सक्यो।
उखु मिल सञ्चालकलाई पक्राउ गर।
यो 60 वर्षको उमेरमा पहिला पटक काठमाडौँ आएको। अब ठाउँ कुन छ कुन छ थाहा छैन। बाटोमा हिँड्दाखेरि यो जाङ दुख्छ, आँखाले पनि हेर्न सक्दिनँ राम्रोसित। अब कहाँ लड्छु कहाँ लड्छु थाहा हुँदैन।
किसानहरूको रकम भुक्तानी गर।
कुनै सहारा यहाँ काठमाडौँमा हामीहरूलाई मिल्दैन। अब के गर्ने, अब
कृषि उत्पादनमाथिको दलालीकरण बन्द गर।
सुनवाई भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
यहीँ मर्छु, अब के गर्ने? अब त उमेर पनि 60 वर्ष भयो, अब त मर्ने त।
तपाईँको नाम भन्नु।
हजुर, मेरो नाउँ राम विलाश महत्तो, घर सिसौटिया सर्लाही, गोराइता नगरपालिका 11।
हजुर। तपाईँले उखु कति जग्गामा लगाउनु भएको छ?
उनको आफ्नै जग्गा 10 कट्ठा छ मात्रै, अरूसँग लिएर 1 बिघा, सालको 50,000 रुपियाँ उसलाई दिनुपर्छ ठिक्कामा। अनि त्यो पैसा उखु उदाउँदाखेरि ऋण लिएर मैले गरेको, तर साहुलाई म उखुल दिएँ तर मालिक पैसा दिएन। अलिक
कति ऋण लिएर चाहिँ तपाईँले उखु लगाउनु भएको थियो?
पहिला त एक सालको 50,000 रुपियाँ 2.5-3 लाख रुपियाँ ऋण पनि लिएको छ। ऊ 2.5-3 लाख रुपियाँ मिल मालिकसँग बाँकी छ मेरो 3 सालदेखि, अलि यो पैसा दिएन। अनि त्यो साहुको रकम तिर्नलाई पनि गाह्रो भयो, खानको लागि गाह्रो भइसक्यो। अब साहुले भन्छ मेरो ऋण दिनुहोस्, म चिनी मिलले पैसा दिएन, कहाँबाट ल्याउँ?
चिनी मिलले कहिलेदेखि चाहिँ तपाईँलाई जुन त्यो भुक्तानी दिनुपर्ने थियो त्यो नदिएको?
3 सालदेखि बाँकी छ, 3 सालदेखि,
73 सालदेखि।
73, 74 र 75को 3 सालको बाँकी छ, 3 लाख हाराहारीमा।
अब यतिखेर तपाईँहरू काठमाडौँमा आन्दोलनको क्रममा हुनुहुन्छ, यसभन्दा अगाडि पनि यो विरोध गर्नुभयो?
पहिला के अरे मिलमा गयो, मिलमा गएको त भन्छ अब हाल्छ अब हाल्छ, हालेन।
हजुर।
अब हेर्दा हेर्दा त अब साहुको ब्याज पनि 36% ब्याजमा मैले लिएको, त्यो पनि तिर्न नसक्दाखेरि हामीहरू काठमाडौँ आएको।
जम्मा तपाईँले अहिलेसम्म साहुलाई तिर्नुपर्ने चाहिँ कति छ ऋण?
3 लाख।
3 लाख ऋण तिर्नुपर्ने छ।
अब यही चिनी मिलले भुक्तानी दिँदाखेरि साहुलाई म दिन्छु, फेरि जाली गरेर खान्छु गाउँघरमा बनिहारी गरेर। यो दिनको 10 किलो धान दिन्छ तराईमा, अनि 250-300 रुपियाँ दिन्छ।
अहिले पनि दिइरहनु पर्ने छ।
ज्यालाकामा काम गर्दाखेरि दिन्छ, न काम गर्दाखेरि कहाँ पाउँछ?
अब काठमाडौँसम्म आउनु भएको छ, कसरी आइपुग्नु भयो, के सल्लाह गर्नुभयो तपाईँहरूले काठमाडौँसम्म आउनु?
अब काठमाडौँसँग धनीसँग 6,000 रुपियाँ मैले ऋण लिएको, तब यहाँ काठमाडौँमा आइपुगेँ। अब अहिले 14 दिन भइसक्यो, 2-4-5 दिनमा त यहाँको महँगाई ठाउँ छ, अनि खाना मालिक खाना खाएर पैसा 5-6 दिनमा सक्यो। अब बाटोमा हिँड्दाखेरि गाउँको केटाहरू यहाँ कबाडीको काम गर्छ, त्यहीले भेट्दाखेरि त मेरो कबाडमा चल्नुहोस्, त्यही कबाडमा बस्छु।
कहाँ बसिरहनु भएको छ साथी कहाँ?
ए कुन ठाउँ छ के ठाउँको ठेगान छैन। पहिला पहिला म त काठमाडौँ आएको
पहिलो पटक आउनुभएको तपाईँ?
हो, यो 60 वर्षको उमेरमा पहिला पटक काठमाडौँ आएको। अब ठाउँ कुन छ कुन छ थाहा छैन,
अब यसरी विरोधका कार्यक्रम गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, यहाँबाट पनि जसरी राज्यलाई घचघचाइरहँदाखेरि राज्यबाट सुनवाई भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
यहीँ मर्छु, अब के गर्ने? अब त उमेर पनि 60 वर्ष भयो, अब त मर्ने त कुरै आएन। अब बाटोमा हिँड्दाखेरि यो जाङ दुख्छ, आँखाले पनि हेर्न सक्दिनँ राम्रोसित। अब कहाँ लड्छु कहाँ लड्छु थाहा हुँदैन।
खानाहरू के गरिरहनु भएको छ?
खाना जेही खुवाउँछ सब खाउँछु, अब के गर्ने? दिनभरिमा एकचोटि मात्र पाइहाल्छ, रातभरिमा एकचोटि मात्रै।
अब नास्ताको कुनै व्यवस्था छैन, चायको कुनै अथी छैन। अब दिनभरिमा कबारमा 9-10 बजे उसले खाना खाएर काममा गयो, फेरि हिँड्दा हिँड्दा माइती घरमा आइपुग्यो।
हेर्दै आउनुहुन्छ माइतीघर?
अलिअलि यो साइडमा हेरेर अब कुनै साथी पनि छ, यहाँ अल्टल भयो भने त्यो पक्रिहाल्छ मलाई।
एक्लै आउनुहुन्छ?
दुई चार साथी छ नि गाउँको।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
र परिवारमा 11 जनाको मेरो परिवार छ, आमा पनि छ।
त्यो परिवार चाहिँ सबै त्यही उखु किसानीबाट नै आश्रित हो?
किसानी गरेर खाएको, केही नोकरी तोकरी छैन हामीहरूको, किसानी गरेर जीवन प्रतिपाल गरेको।
हुन्छ, अब सरकारलाई यतिखेर यहाँ विरोध कार्यक्रम गरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ तपाईँ?
अब सरकारले के रोजगारी हामीहरूलाई दिन्छ?
केही भन्नुहुन्छ?
अब त मर्ने व्यवस्था भइ, अब मर्ने समय भइसक्यो। अब 1-2 सालसम्म हामीहरू ठिक छु। अब के मेरा रोजगारी हुन्छ कि हुँदैन? अब त केटाकेटीहरूले केटा गर्छ गर्छ, न त यो किसानी पेसाबाट जिन्छु। कुनै सहारा यहाँ काठमाडौँमा हामीहरूलाई मिल्दैन। अब के गर्ने, अब बाटैमा मर्ने कि बस्ने, के गर्ने त थाहा हुँदैन।
चुनावमा तपाईँले जनप्रतिनिधिहरूलाई भोट पनि हाल्नुभयो होला, त्यहाँसम्म?
जनप्रतिनिधिलाई त यो काङ्ग्रेसको जनप्रतिनिधिलाई भोट हाले, त्यही जितेको हाले या नहाले, त्यही जितेको त्यसलाई भन्नुपर्छ नि। अब अमरेश सिंहलाई भोट जिताएको, तर अहिलेसम्म केही हामीहरूलाई वास्ता गरेको छैन।
अब काठमाडौँ आउनु भएको छ, उहाँलाई भेट्नु भएको छैन?
फोन गर्दा फेरि फोन सम्पर्कमा आउँदैन। अरू साथीसँग त्यसको नम्बर छ, फोन गर्दाखेरि फोन पनि सम्पर्कमा आउँदैन।
अब मधेस केन्द्रित धेरै दलहरू पनि छन्, धेरै सङ्घ संस्था पनि छन्, ती सङ्घ संस्थाहरूमा जानुभयो कि भएन?
अघि जानु भएन, कहीँसँग भेट्न छैन।
राजनीतिक दलका नेताहरूसँग भेट्नु भएन?
यही माइती घरमा मैले 4 दिनदेखि यहाँ अब चिन्दैन म।
कोही आउनु पनि भएको छैन यहाँ, 4 दिन भयो सुरु भएको।
एउटा राकेश मिश्राले मेरो गाउँको पूर्वपट्टि छ नि, शिवसेना गाउँको, त्यहीले नेतृत्व गरेको छ।
हजुर, कोही पनि मधेसी नेताहरू अथवा भनौँ राष्ट्रिय राजनीतिका नेताहरूलाई भेट्नु भएको
चिन्दैन म, को आयो को आयो थाहा छैन, चिन्दैन त के गर्ने। चिन्ने मान्छेलाई भन्छु नि फलानु छ फलानु छ, अब चिन्दैन। अब गाउँमा ज्याला गरेर खाने मान्छे अब कुन नेतासँग जाने कुन नेतासँग जाने थाहा हुँदैन। अब मैले पहिलाचोटि काठमाडौँ आएर अब कुन कहाँ छ थाहा छैन, कुन यो बाटो कहाँ जान्छ, यो कुन टोल हो, यो कुन के हो थाहा भएन।
कृषक मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। उखु कृषकको माग पुरा गर, पुरा गर, पुरा गर। उखु कृषकको माग पुरा गर, पुरा गर, पुरा गर। उखु कृषकको माग पुरा गर, पुरा गर, पुरा गर। उखु कृषकको माग पुरा गर, पुरा गर, पुरा गर। उखु कृषकको माग पुरा गर, पुरा गर, पुरा गर।
किसान एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चिनी मिललाई कारबाही गर, कारबाही गर, कारबाही गर। चिनी मिललाई कारबाही गर, कारबाही गर, कारबाही गर। कृषि उत्पादनमाथिको दलालीकरण बन्द गर, बन्द गर, बन्द गर। कृषि उत्पादनमाथिको दलालीकरण बन्द गर, बन्द गर, बन्द गर। कृषि दलालीकरण।
किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसानहरूको माग छिटो पुरा गर, पुरा गर, पुरा गर। दलाल उद्योगीहरूलाई खोजी गर, खोजी गर, खोजी गर। उखु मिलका सञ्चालकहरूलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। मिलका सञ्चालकहरूलाई कारवाही गर, कारवाही गर, कारवाही गर। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उखु मिल सञ्चालकलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। उखु मिल सञ्चालकलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। किसानहरूको भुक्तानी गर, किसानहरूको रकम भुक्तानी गर, किसानहरूको रकम भुक्तानी गर, किसानहरूको रकम भुक्तानी गर। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सरकारी स्वामित्वको चिनी मिल सञ्चालन गर, सरकारी स्वामित्वमा चिनी मिल सञ्चालन गर, वीरगञ्जको चिनी मिल सञ्चालन गर, सरकारी स्वामित्वको चिनी मिल सञ्चालन गर। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद।
किसानहरूको रकम भुक्तानी गर, किसानहरूको रकम छिटो भुक्तानी गर, किसानहरूको रकम छिटो भुक्तानी गर, वीरगञ्जको चिनी मिल सञ्चालन गर, सरकारी चिनी मिल सञ्चालन गर, सरकारी रेट कायम गर, उखुको सरकारी रेट कायम गर,
किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। सरकारी डिपो कायम गर, कायम गर, कायम गर। सरकारी डिपो कायम गर, कायम गर, कायम गर। दलाल भ्रष्ट होसियार, होसियार, होसियार। दलाल भ्रष्ट होसियार, होसियार, होसियार। किसान विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। किसान मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
राकेश अग्रवाललाई खोजी गर, खोजी गर, खोजी गर। राकेश अग्रवाललाई खोजी गर, खोजी गर, खोजी गर। किसान अधिकार जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
किसानको माग पुरा गर,
पुरा गर, पुरा गर।
किसानको माग पुरा गर,
पुरा गर, पुरा गर।
राकेश अग्रवाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बीपीआई सरकार होसियार,
होसियार, होसियार।
किसानको माग पुरा गर,
पुरा गर, पुरा गर।
किसानको माग पुरा गर,
पुरा गर, पुरा गर।